नेपालकै डिएक्सन कम्पनीका सिस्टम मात्रै नभइकन उत्पादन साथमा कानुनी हिसाबमा चाहिँ राम्रो तवरले चाहिँ तपाईँ हामी माझ फुटपाथ हिसाबमा चाहिँ चलाउनका लागि चल्न। नाम के अरे एकपटक दिल खोलेर भन्नुहोस् त। हो, यस्तो कण्ठ हान्नुपर्छ। लास्टमा लोकसेवाको परीक्षा हुन्छ, क्वेसन हुन्छ, त्यतिखेर सबैजनाले पास गर्नुपर्छ अरे। फेरि एकपटक भनिदिनुहोस् जोडले, उहाँको नाम भनिदिनुहोस् त।
धातु डाक्टर लिम सियोजिन।
चिया कफीहरूमा क्याफिन पाइन्छ, जसले गर्दाखेरि तलतल लगाउँछ टाइममा। जस्तो 84 व्यञ्जन खाना खायो, कति बन्छ व्यञ्जन? हिजो आज त हामीले बिर्सिसक्यौँ होला। कति व्यञ्जन अरे? 84 व्यञ्जन खाना ठुलो थकाली थालमा, कुन थालमा? अनि यो बोतलको पानी कतिजनाले पिउनुहुन्छ? बोतलको पानी। Good morning. एउटा बोतलको पानी यता ल्याउनुहोस्, फ्याँक्नुहोस् त धर्म सर। यो बोतल एउटा ल्याउनुहोस् त। यो बोतलको पानी कतिजनाले खानुहुन्छ? सबैले खानुहुन्छ? मिठो हुन्छ? राम्रो हुन्छ? राम्रो हुन्छ, हो कि होइन? मिठो हुन्छ, पेट काट्दैन, के गर्दैन? पेट काट्दैन। नत्र धनकुटातिरको मान्छे यहाँ र यहाँको पानी खाँदा पेट काटेर छिनछिनमा ढोका खोल्दै दगुर्नु पर्ने हुन्थ्यो होला, हो कि होइन? तर यो खाँदा हुन्छ? हुँदैन। अनि हामीले बुझ्नुपर्ने कुरा, यसको बाहिरपट्टि एक्सपायर डेट लेखेको हुन्छ। के डेट? Expire date. पानीको डेट एक्सपायर हुन्छ? Good morning. हुन्छ? हुन्छ कि हुँदैन? पानी कसरी पिउनुहुन्छ बिहान उठेर? टुक्रुक्क बसेर कतिले? कतिजना हुनुहुन्छ? यो सबै कुरा सिकाएर जान्छु, घरिघरि आउँदिनँ नि, अब 3 वर्षपछि मात्रै। डेट लेखेको बोतलको पानी खाएको छ र किनेर यता बिर्तामोडतिर आएर साउजी एक बोतल पानी दिनुहोस् न भन्छ उसले। Good morning. त्यही भएर त निरोगी भएको त उनीहरू उफ्रिन्छ भने हामी उफ्रिन्छौँ। दैनिक रूपमा प्रत्येक दिन बिहान उठेर 1 घन्टा आधा घन्टा शारीरिक एक्सर्साइज गर्नु स्वास्थ्यको लागि राम्रो हो कि होइन? अलिक साह्रो भन्नुहोस्, हो कि होइन? कतिजनाले प्रत्येक दिन बिहान उठेर 1 घन्टा आधा घन्टा एक्सर्साइज गर्नुहुन्छ? हात उठाउँछ, दुईटा दुईटा हात उठाउँछ। अघि कराउने बेलामा त सबैजना कराउनु भयो त। थाहा छ आधा घन्टा 1 घन्टा एक्सर्साइज गर्दा स्वास्थ्यको लागि राम्रो हुन्छ, थाहा छ कि छैन? अनि किन रेगुलर छैन? मलाई थाहा छ, सँगै बस्ने मान्छे, परिवारको कुनै पनि सदस्य एक नम्बर अल्छी छ। के छ? मर्निङ। के छ? अल्छी। खाएको थाल बटुको त परै जाओस्, एउटा उसले खाने चमेच धरी धुँदैन ऊ अल्छीले। बेलुकी सुत्ने बेला पनि खुट्टा धरी नसुतिकन बेडमा छिर्छ अल्छीले। तर त्यही घरमा एक दिन कोही व्यक्तिलाई होइन, उसैलाई एट्याक गर्नको लागि बाघ चाहिँ पुरा आँखा फुलाएर यत्रो यत्रो आँखा बनाएर चाहिँ झम्टेर आयो भनेदेखि घरको अन्य सदस्यभन्दा छिटो दगुरेर भाग्ने त्यही मान्छे हुन्छ। अनि त्यो अल्छी रहेछ कि के रहेछ? जाँगरिलो रहेछ। के रहेछ? जाँगरिलो हुन्छ नि त बाघले झम्टिँदा, हो कि होइन? जुन दिन तपाईँलाई रोग नामको बाघले झम्टिन्छ नि, अनि डाक्टरले तपाईँलाई पेपरमा लेखेर चिट दिन्छ, बिहान बिहान उठेर आधा घन्टा 1 घन्टा हिँड्नुहुन्छ भने ठिक छ, यो धरतीमा अलिक धेरै समयसम्म सास फेर्नुहुन्छ, नत्र भने छिटोभन्दा छिटो राम नाम सत्य हुन्छ भनिदियो भनेदेखि तपाईँलाई बिहान 6 बज्नु पर्दैन, 3 बजे निद्राले छोड्छ र कुद्न थाल्नुहुन्छ। डाक्टरले त यो भनेको थियो भनेर, हो कि होइन? त्यो भएर अगाडि नै कुद्नुपर्छ। यदि कुद्न अल्छी लाग्छ भने के खानुपर्छ त्यो म अहिले बताउँछु। यो 18 दिनको कलिलो च्याउबाट तयार पारिएको, जरा भागबाट तयार पारिएको च्याउको क्याप्सुललाई चाहिँ जेल भनेर भनिन्छ। यो पनि क्लियर हुनुहोस्। जसले नियमित सेवनले आरजीले सफा गर्ने क्रममा अघि भनियो नि, दिसा पिसाब खकार कानेगुजी सानो सानो घाउ खटिरा पिम्पल आँखामा आउने आँसु पसिनाको माध्यमबाट हाम्रो आफ्नो शरीरबाट बाहिर निकालेर फ्याँक्छ ती टक्सिन जन्ने चिजहरू, जुन चिजलाई चाहिँ सफा गर्ने क्रममा।
यदि टुटेको छ, बिग्रेको छ, भत्केको छ, फाटेको छ भनेदेखि त्यो चिजलाई चाहिँ नयाँ कोषमा रूपान्तरण गरेर चाहिँ जन्म गराउनको लागि चाहिँ मद्दत पुर्याउँदो रहेछ डिएक्सन कम्पनीको जीएल नामको क्याप्सुलले। कुनै पनि कोष टुट्यो फुट्यो अर्थात् त्यहाँनिर कोष नै जन्म भएन भनेदेखि त्यसलाई पुनर्निर्माण गर्नको लागि पनि मद्दत पुर्याउँदो रहेछ यो जीएल नामको क्याप्सुलले। अब यहाँ अलिकति क्लियर हुँ, बजारमा अन्य विभिन्न किसिमका कम्पनीहरूले रातो च्याउबाट निर्मित उत्पादनहरू बिक्री वितरण गर्नुहुन्छ। थाहा छ हामीलाई? कतिलाई थाहा छ? हात उठाउनुहोस् त। रातो च्याउबाट निर्मित सामग्रीहरू उत्पादन गर्छ। यो पनि डिएक्सन जस्तै रातो च्याउको उत्पादन हो भन्छ। के को जस्तो? यदि डिएक्सनकै जस्तो हो भने को नाम लिनु त। Good morning. किन अर्काको नाम लिनु? अर्काको नाम बेची बेची किन आफ्नो प्रडक्ट बेच्नु त? Good morning.
Good morning Jackson.
सुन्दै हुनुहुन्छ? या भिन्नता है, सुन्नुहोस्, म यहाँ तपाईँलाई एउटा एकदमै महत्त्वपूर्ण टिप्स दिन्छु। बजारमा बिक्री वितरण गर्ने कम्पनीले रातो च्याउबाट निर्मित उत्पादनहरू नै बिक्री वितरण गर्छ। त्यसले पनि मान्छेको स्वास्थ्यलाई निरोगी त बनाउँछ, यो बनाउँदैन भन्न मिल्दैन। तर त्यो च्याउले नबनाउने भनेको चाहिँ के हो भनेदेखि यो नयाँ कोषको जन्म चाहिँ गराउन सक्दैन। बिग्रेको मरेको कोषहरूलाई पुनः नयाँ कोषमा रूपान्तरण गर्नका लागि र नयाँ कोषको जन्म गराउनका लागि चाहिँ डिएक्सन कम्पनीको रातो च्याउबाट निर्मित यो जेल नामको क्याप्सुलले बाहेक अन्य कुनै पनि कम्पनीको रातो च्याउहरूले उत्पादन गर्न सक्दैन र बनाउन सक्दैन। फलस्वरूप जडीबुटीको राजाको रूपमा डिएक्सन कम्पनीको आरजिजिएम अर्थात् यो रातो च्याउलाई चाहिँ मानिन्छ र चिनिन्छ। त्यत्तिकै राजा बन्न पाइन्छ। Good morning. हामी राजाको कुरा गर्दैछौँ, तपाईँहरू हल्ला गर्नुहुन्छ। अनि के को कुरा गर्छौँ हामी? राजा। राजा त्यत्तिकै बन्न पाइन्छ? सामान्य कार्यकर्ता बन्न त गाह्रो हुन्छ, हो कि होइन? पुलिसको बुट खानु पर्यो, कठा बाँच्ने ढाडतिर सुम्ला बस्नु पर्यो, अनि इँटाको झटारो खानु पर्यो। कार्यकर्ता बन्दाखेरि उस्तै पर्यो भने केही दिन खोरतिर बस्नु पर्यो, अनि मात्रै परिपक्व भएर निस्किनु पर्छ, हो कि होइन? तर हामी राजाको कुरा गर्दैछौँ, त्यो कार्यकर्ताको होइन। त्यो भएर अलिकति क्लियर हुनको लागि आग्रह गर्न चाहे। गानोडर्माले काम गर्ने चरण, हामी विशेष गरी तातै खाउँ जली मरौँको हिसाबले छिटो चाहियो। के चाहियो? छिटो। दुधलाई अमृत हो भनेर कतिजनाले मान्नुहुन्छ? हात उठाउनुहोस् त। दुध अमृत हो कि होइन? आवाज निकाल्नुहोस् न, हो कि होइन? हो। दुध एउटा अमृत जस्तो चिजलाई खानुहुन्छ, लिनुहुन्छ, 1 लिटर दुध लिनुहोस् न, एक कुरा दुध लिइदिनुहोस् न भन्दै बिचरा त्यो अमृत बेच्ने मान्छे बिहान बिहान ढोका हिर्काउँदै साउजी दुध लिइदिनुहोस् न, अमृत लिइदिनुहोस् न, दुध खाइदिनुहोस् न भन्दै बिन्ती भाउ टक्राउँदै ढोका हिर्काउँदै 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 हिँड्नुपर्छ। पर्छ कि पर्दैन? Good morning. पर्छ? यताबाट पर्छ कि पर्दैन?
पर्छ।
यताबाट पर्छ। त्यसो भए हल्ला अलिकति कम गर्नुहोस् त।